हेलो, गुड मर्निङ साथीहरू। र तपाईँहरू सधैँ भन्नुहुन्छ होला समिताले खालि साग देखाउँछ भनेर। आज चाहिँ फेरि म बैगुन लिएर आएँ ल, हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् त, मेरो बैगुनले फेरि मजाले फलेको छ है, हेर्नुहोस् त, देख्नुभयो? मजाले पुरा हर जग्गामै कति राम्रोसँगले चाहिँ लाग्दैछ कोपिलाहरू। हेर्नुहोस् त साथीहरू, यहाँ लागेको छ हो साथीहरू, यहाँनिर लागेको छ। यति मजाले लाग्यो नि अहिले चाहिँ, तर के गर्नु अब। यहाँनिर हर जग्गामा, हर जग्गामा बैगुनै बैगुन नभनेको नि 12-15वटा फल लागेको छ यहाँनिर साथीहरू। अब यो चाहिँ यसपालि चाहिँ मङ्कीले साह्रै बदमासी गरेन, किनभने मैले पनि एउटा उपाय लगाएँ यसमा होइन। उपाय लगाइसकेपछि चाहिँ यसरी राम्रोसँगले भइरहेछ साथीहरू। हेर्नुहोस्, म बार बार भन्ने गर्छु, गऱ्यो भने सब थोक हुन्छ है। यहाँ हेर्नुहोस् केमा लगाएको छु मैले, यत्रो ड्रममा है। अनि यो दुईवटा चाहिँ मेरो के भन्छ यो यसकै पात पतिङ्गरहरू है, मरेर सुकेर गएको जुन चाहिँ यिनीहरू हुन्छ है, प्लान्टहरू जे पनि, तिनीहरू सोरसार पारेर यहाँनिर राखेर चाहिँ डिकम्पोज गर्ने कार्यक्रम हो। यहाँकै मलहरू खाद चाहिँ मैले यहाँनिर लगाउने गर्छु साथीहरू। हेर्नुहोस् कस्तो राम्रो भइरहेछ, यति दामी दामी फल दिइरहेछ। हेर्नुहोस् न कति मजाले फुल पनि खिलिरहेछ हो। हेर्नुहोस् त मजाले एउटै फुल खेरो गएको छैन यसपालि चाहिँ भनेदेखि। यो चाहिँ अस्ति मङ्कीले खाएर यस्तै राखिराखिदिएको थिएँ मैले, यस्तै राखिराखेँ। अब यसलाई काटेर लगाउनु पर्ने हुन्छ। र अरू चाहिँ मजाले खेलिरहेछ, मजाले लोभै लाग्दो अब। तर यो सबै चाहिँ छोडेर जानुपर्ने हुन्छ मैले है। तर केही छैन, मैले खान नपाए पनि अरूले खाइहाल्छ होइन साथीहरू, अरूलाई हुन्छ नि त, आफूलाई मात्रै किन हेर्नु, अरूको लागि पनि सोच्नुपर्ने हुन्छ। मैले खानु नपाए त के भयो, अरू कसैको छाक टऱ्यो भनेदेखि राम्रो हो है साथीहरू। लु साथीहरू, यसरी लगायो भने चाहिँ हुन्छ है भनेर चाहिँ भन्न चाहन्छु है म चाहिँ।